धैर्य राख्नुहोस्। कतिपय बेलामा चाबीको गुच्छाको अन्तिम चाबीले ताला खोल्न सक्छ। हामीले बोलेर जित्न आवश्यकै छैन। बोल्ने अधिकार त्यसलाई छ जसले नबोलिकन बस्ने सामर्थ्य राख्छ। नबोल्दा, मौन बस्दा धेरै कुरा बुझ्न सकिन्छ, धेरै मान्छेको मन पढ्न सकिन्छ, आफूले आफूलाई बुझ्न सकिन्छ अनि झै झगडा कम हुन्छ। अझ भनौँ, नबोल्दाखेरि आफ्नो इनर्जी लस्ट हुँदैन, आफ्नो इनर्जी धेरै सकिँदैन। नबोल्नु भनेको एउटा यस्तो सत्य हो जुन बोलेर हामीले हजारवटा तर्क गर्नुभन्दा नबोल्नु, एउटा नबोल्नुले हजारवटा उत्तर हुन्छ। नबोल्नु नै एउटा बलियो उत्तर हो। त्यसैले कोसिस गरौँ आजैबाट जति सकिन्छ मौन हुने, नबोल्ने एउटा यस्तो साधना, कला, यो प्रयास गरौँ कि जति सकिन्छ नबोल्ने, बोल्नै पर्ने कुरा मात्रै बोल्ने, अनावश्यक कुराहरू नबोलौँ।